हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ वैशाख महात्म्य। यस्तो विषम परिस्थितिमा पनि हजुरहरूले श्रद्धा भाव र भक्ति विश्वासको साथमा वैशाख महात्म्य श्रवण गर्दै हुनुहुन्छ। म टिका पौडेल धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा हजुरहरू समक्षमा वैशाख महात्म्य श्रवण गराइरहेको छु। आज हामीले नयाँ अध्याय, आजको अध्याय 21 लिएर म उपस्थित भएको छु र हामी यो अध्याय आज पुरा श्रवण गर्नेछौँ। श्रद्धा भाव र भक्तिका साथमा हजुरहरूले जहाँ जहाँबाट वैशाख महात्म्य श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवान श्री हरि विष्णुको कृपा रहोस्, आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताको कृपा रहोस्, सबैको कल्याण होस्, आफ्नो मात्र होइन परिवार, देश, समाज, विश्वको कल्याण होस्। हामीले यही सोच्नुपर्दछ र सबैको कल्याणको लागि हामीले सत्कर्म गर्नुपर्दछ र सबैको कल्याण होस्, यही कामना हामीले गरिरहेका छौँ र गरिरहन्छौँ अवश्य पनि हो। भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, यो विषम परिस्थितिमा अब कतिजनाको घरमा समस्या परिरहेको छ, कतिले हामीलाई फोन गरेर घरमा यस्तो भयो, समस्या पऱ्यो, नानी बिरामी, बाबु बिरामी, हरेक बिरामी यताउताको बारेमा चाहिँ सुनाइराख्नु भएको छ। कुण्डली हेरिदिनु पर्यो भन्नुहुन्छ। कुण्डली हामीले हेरि पनि रहेका छौँ। अब कुण्डली मात्र हेरेर केही पनि हुँदैन यो समयमा। हाम्रो मात्र ग्रह बिग्रिया छैन, देशको विश्वको ग्रह बिग्रिएको छ यो समयमा। त्यसैले मकै पिस्ने ठाउँमा घुन हामी परिरहेका छौँ। त्यसैले हामीले आफैले बच्नुपर्नेछ, हामी आफै सुरक्षित हुनुपर्नेछ यो समयमा। त्यसैले ज्यादा डराउनु हुँदैन। डरायो भने झन् हाम्रो शरीर कमजोर हुन्छ। चिन्ता, डर धेरै भयो भने, धेरै चिन्ता भयो भने हामीलाई राम्रो हुँदैन। त्यसैले हामीले ज्यादा चिन्ता लिने भन्दा पनि आत्मबल कसरी बढ्छ यो उपाय गर्ने बेला भएको छ। र वैशाख महात्म्य हामीले श्रवण गरिरहँदा, वैशाख महिनामा गर्नुपर्ने कर्महरू, धर्महरूका बारेमा हामीले श्रवण गरिरहँदा वैशाख महिनामा कतिजनाले व्रत बस्नु भएको छ। अब व्रत नबस्नु भनेर पनि हामीले भन्दैनौँ र व्रत तपाईँहरूले बस्नै पर्छ भनेर पनि हामीले भन्दैनौँ, किनभने विषम परिस्थिति छ। के गर्दा आफ्नो शरीर सुरक्षित हुन्छ त्योतर्फ हजुरहरूले ध्यान केन्द्रित गर्नुहोला। अब धेरैजनाले हामीले व्रत बस्दै थियौँ, बिचमा यस्तो भयो, समस्या भयो, अब के गर्ने भन्दै हुनुहुन्थ्यो। समस्या पऱ्यो भने अब भगवान्ले पनि बुझ्नुहुन्छ यो कुरा हो। भगवान् त्यति साह्रो निर्दय हुनुहुन्न कि हामीले बुझे जस्तो। विशेष उहाँ त दयावान हुनुहुन्छ। हामीले जति सक्छौँ, जस्तो सक्छौँ, तर शास्त्र सम्मत चाहिँ हामीले अगाडि बढ्नु पर्यो, त्योभन्दा विपरीत चाहिँ चल्नु भएन। हेर्नुहोस्, त्यसैले शास्त्रसम्मत जानकारी त हामीले हाम्रो तर्फबाट, जस्तै अब म एउटा ज्योतिषी भएका कारणले गर्दा, एउटा पण्डित पेसा पनि भएका कारणले गर्दा अब कथा भन्ने ठाउँमा कथा पनि हजुरहरूलाई श्रवण गराइरहेको छु, ग्रहहरूको बारेमा पनि जानकारी दिइरहेको छु हजुरहरूलाई, कुन ग्रह चल्दा कस्तो हुन्छ, के हुन्छ, के हुन सक्छ, त्यसको बारेमा पनि मैले जानकारी दिइरहेको छु, हजुरहरूले श्रवण गरिराख्नु भएको छ। विशेष अब यो हाम्रो कर्म हो, यो हाम्रो धर्म हो, यस्तो हुँदैछ है, यसरी सतर्क बन्नु भनेर भन्ने काम हाम्रो हो। त्यसमा हामीले सुनेर त्यसलाई पालना गर्ने, यसो गर्दाखेरि हुने रहेछ भनेर हामीले अपनाउने कुराहरू त्यो हाम्रो कुरा हो। त्यसरी हामीले अगाडि बढियो भने हाम्रो कल्याण पनि हुन्छ, हामीले यो बुझ्नुपर्दछ। र मैले हजुरहरूलाई अगाडि धर्ममार्ग युट्युब च्यानलकै माध्यमद्वारा अहिले कोरोनाको औषधि पत्ता नलागिरहेको अवस्थामा भ्याक्सिन धेरैजनाले लगाए, तर धेरै पटक भ्याक्सिन लगाएका व्यक्तिहरू पनि मृत्युमा प्राप्त भइरहेको अवस्था पनि छ अहिले। त्यसैले अब हामीले पनि आयुर्वेदिकसँग सम्बन्धित पनि केही काम गर्ने भएका कारणले गर्दा हाम्रो टिमले यो काम गर्छ, हाम्रो एउटा समूह छ, यो समूहले काम गर्छ। त्यसैले हामीले ग्यास्ट्रिकसँग सम्बन्धित जस्तै जति पनि हामीमा आउनुभएको छ, हामीमा जोडिनु भएको छ नि, हामीले चाहिँ अरू कहीँ गएर हाम्रो दुःख पोख्नु नपरोस्। जस्तै तपाईँ ग्यास्ट्रिकको पीडित हुनुहुन्छ अथवा तपाईँहरू नसाको पीडित हुनुहुन्छ, विभिन्न समस्या छ भने हामीले आयुर्वेदिकद्वारा नै हाम्रो उपचार हुन सकोस्। आयुर्वेदिक अन्य जस्तै एलोपेथिकहरू जस्तो छिटो लागिहाल्ने त हुँदैन, तर यसलाई कन्टिन्यू हामीले प्रयोग गरियो भने हाम्रो कल्याण हुन्छ। हेर्नुहोस्, त्यसैले हामीले यी विभिन्न औषधिहरू बनाइरहँदा कोरोनाको पनि हामीले बनाएका छौँ। मैले अगाडि भनेको थिएँ हजुरहरूलाई, र यो हामीले प्रयोग पनि गऱ्यौँ, धेरैजनालाई प्रयोग गर्दा ठिक पनि भयो। 3 वर्ष 4 वर्षका बच्चाहरूदेखि लिएर वृद्ध वृद्धासम्म हामीले प्रयोग गरियो। 104-5 ज्वरो आइरहेका नघटेकाहरूलाई पनि प्रयोग गरियो। गर्दाखेरि खाएको केही समय पछाडि निकै बिसेक भएको र धेरैजनामा पोजिटिभ चाहिँ यसरी देखियो, राम्रो भयो कि यो औषधि खाइसकेपछि स्वास्थ्य भए। स्वास्थ्य भइसकेपछि अब हामीले किन अफिसबाट मात्रै दिने अथवा हामीले चिनजान भएका व्यक्तिहरूलाई मात्रै किन दिने, बरु हाम्रो अब धर्ममार्गमा जोडिनु भएको छ, ओम टिभी नेपालमा जोडिनु भएको छ, धर्म ज्योतिषमा जोडिनु भएको छ, धेरै दर्शकवृन्दहरू, भक्तवृन्दहरू हामीलाई विश्वास गर्नुहुन्छ भने उहाँहरूलाई पनि एकचोटि जानकारी दिउँ न त। हामीले भाइरल हुने उद्देश्यले होइन हो, तपाईँहरूले चाहनुहुन्छ अरूले पनि सेवा लिउन् भन्न चाहनुहुन्छ भने अरूलाई पनि सुनाउन सक्नुहुन्छ, जसले हामीलाई विश्वास गर्नुहुन्छ। विश्वास पनि गर्दैनन् नि त अहिले त, ए यस्तो पनि हुन्छ, यस्तो हुन्छ, ए वैज्ञानिकले गर्न सकेका छैनन् यिनीहरूले पनि भन्छन् होइन। तर पनि यो खाइसकेपछि इम्युन सिस्टम बढ्छ। यो तपाईँहरूलाई म ग्यारेन्टीका साथ भन्न सक्छु कि इम्युन सिस्टम बढ्छ, धेरैजनालाई ठिक भइरहेको छ। लागेको छैन भने पनि लाग्न दिँदैन, हेर्नुहोस्, र लागेको छ भने पनि त्योलाई चाहिँ काम गर्छ। भनिसकेपछि योभन्दा ठुलो त अरू हामीले केही पनि बुझ्न सकेनौँ। त्यसैले हामीले विभिन्न जडीबुटीहरूलाई प्रयोग गरेर औषधि बनाएका छौँ। हजुरहरू वरिपरि हुनुहुन्छ भने अब टाढा त लकडाउन छ, हामीले धेरै पुर्याउन सक्दैनौँ, हामीलाई पैसा चाहिएको पनि होइन, नाम चाहिएको पनि होइन, भाइरल हुनु पनि छैन। त्यसैले हजुरहरू चाहिँ हाम्रो परिवार हो जस्तो हामीलाई लागेर है, यो मैले भन्न खोजेको। हजुरहरूले अब यसले धेरै गफ गरौँ पनि भन्नुहोला फेरि, तर गफ गरे भन्नुहोस्, चाहे जे भन्नुहोस्, चाहे जसले जेसुकै भन्नु, जसले विश्वास गर्नुहुन्छ उहाँहरूलाई हामीले दिने हो र राम्रो भइरहेको छ, राम्रो हुन्छ, यति हो। जस्तै हामीमा जोडिनुभएका व्यक्तिहरूमा जस्तै तपाईँलाई तान्त्रिक सेवा दिनु परे पनि हामी दिन्छौँ होइन, सबै कुरा हामीमा छ, नभएको होइन। अहिले तपाईँलाई ठुल्ठुलो बिरामी लाग्यो भने पनि अब कहाँ गएर कसलाई सम्पर्क गराएर कहाँनिर उपचार गराउनु पर्दछ त्यो पनि हामीले अवश्य पनि गराउँछौँ। हजुरहरूलाई अब विश्वास भए लगेर प्रयोग गर्न सक्नुहुन्छ। अब आउन सक्नु भएन भने हामी सम्पर्क गर्नुहोस्, नम्बर दिएको छ स्क्रिनमा, तपाईँहरूले फोन गर्नुभयो भने हामीले घरमै पनि ल्याइदिन्छौँ। हामीलाई डर छैन, केही पनि छैन। समाज हुन त हामीले बस्नुपर्ने ठाउँमा त हामीले बस्नुपर्छ, तर हामीलाई चाहिँ यो औषधि प्रयोग गर्न का लागि डर छैन भन्नुको मतलब साइड इफेक्ट हुँदैन, हामीलाई समस्या हुँदैन, तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। काहीँ नजिक हुनुहुन्छ भने हजुरले सम्पर्क गर्नुहोला। यति हो, हामीले सेवा गर्न पाइयो भने यो नै सबैभन्दा ठुलो धर्म हो, हामीले यो मानेका छौँ। यो मानेमा यो समस्या छ, महामारी छ, यो महामारीमा हामीले यति गर्न सकौँ, यही हो हामीले भन्ने कुरा। हजुरहरूले विश्वास छ भने सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस्, म फटाफट अगाडि बढिहाल्छु। हामीले वैशाख महात्म्य श्रवण गरिरहेका छौँ। अब 21 अध्याय आजको अध्याय रहेको छ। अथैकविंशोऽध्यायः श्रुतदेव उवाच ततस्तु विस्मितो भूत्वा शङ्खो व्याध समन्वितः को भवानिति तं प्राह दशैषा च कुतस्तपः केन वा कर्मणा चासि दुर्यो निरसुभावः अकस्मात् ते कथं मुक्ति रे तदा चक्ष्व विस्तरात् शङ्खेनैवं तदा पृष्टो दण्डवत् पतितो भुवि प्रसरयावनतो भूत्वा प्राञ्जलिर्वाक्यमब्रवीत् अहं पुरा द्विजः कश्चित् प्रयागे उभाषणः रूपयौवन सम्पन्नो विद्या मद सुगर्वितः। हामीले हिजो पनि प्रसङ्ग श्रवण गर्दै थियौँ कि जो शङ्ख नाम गरेका ब्राह्मण देवता हुनुहुन्थ्यो र व्याधा जो थिए उनीहरूको संवाद चलिरहेको थियो। यो संवाद चलिरहँदा वैशाख महात्म्यको चर्चा भइरहेको थियो, भगवान श्री हरि विष्णुको चर्चा भइरहेको थियो, उहाँका महिमाहरूको चर्चा भइरहेको थियो। यो चर्चालाई श्रवण गर्नाले मात्र जो सिंह थियो, जो हात्ती थियो, त्यसको पनि उद्धार भएको थियो। हात्तीको योनिमा आएका, सिंहको योनिमा आएका ती व्यक्तिहरूको उद्धार भएको थियो। अब त्यति मात्रै होइन, हिजो पनि हामीले श्रवण गऱ्यौँ कि एउटा ठुलो बेलको वृक्ष थियो, त्यो बेलको वृक्ष ढल्यो। संवाद हुँदा हुँदै हेर्नुहोस् है, शङ्ख नाम गरेका ब्राह्मण देवतालाई व्याधाले विभिन्न प्रश्न सोधिरहेका थिए। त्यही प्रश्न सोधेकोमा चाहिँ उत्तर दिइराख्नु भएको थियो। शङ्ख नाम गरेका ब्राह्मण देवताले त्यो वृक्ष ढल्यो, बेलको वृक्ष, त्यसको वृक्षको जुन टोड्काबाट एउटा लामो ठुलो शरीर भएको अजिगर जस्तो सर्प निक्ल्यो। तत्काल त्यो सर्प निक्लने बित्तिकै त्यसले आफ्नो देह त्याग्यो र दिव्य धारण गर्यो र शिर झुकाएर हात जोडेर मुनिको अगाडि उभियो, दिव्य रूपमा प्राप्त भयो। वैशाख महात्म्यको यो संवाद सुन्दा सुन्दै ल त्यहाँसम्म हामीले सुनेका थियौँ हिजो। अब त्यस पछाडि हेर्नुहोस् है, अब त्यसरी उभिसकेपछि श्रुतदेव नाम गरेका ब्राह्मण देवताले मैथिल राजालाई यो प्रसङ्ग श्रवण गराइराख्नु भएको छ। नारदजीले अम्बरीश राजालाई यो प्रसङ्ग श्रवण गराइराख्नु भएको छ। अब यहाँनिर श्रुतदेवजीले भन्नुहुन्छ, त्यसरी उभिसकेपछि के भयो त? ततस्तु विस्मितो भूत्वा शङ्खो व्याध समन्वितः। त्यसपछि व्याधा साथै रहेका शङ्खले आश्चर्यचकित हुँदै, हेर्नुहोस्, शङ्ख नाम गरेका ब्राह्मणले आश्चर्यचकित भएर ब्याल नाम गरेको पुरुषलाई सोध्नुभयो। ब्याल रहेछ ती पुरुषको नि, हात जोडेर उभिए, सोध्नुभयो तिमी को हौ, कहाँबाट तिमी यहाँ आयौ र कसरी तिम्रो यस्तो अवस्था भयो, कुन कर्मले गर्दा यस्तो भयो, भन सबै कुरा भनिसकेपछि यसरी प्रश्न गरिसकेपछि अब लौरो जस्तै लम्पसार परेर मुनिको चरणमा दण्डवत गर्दो भयो त्यो ब्यालाले। र ब्यालाले दण्डवत गरिसकेपछि अब भन्न थाल्यो, हे ब्राह्मण देवता, अहं पुरा द्विज कश्चित् प्रयागे बहुभाषणः। पूर्व जन्ममा म प्रयाग क्षेत्रमा रूप र यौवनले सम्पन्न विद्यामदले अति घमण्ड धेरै बोल्ने कुनै एक ब्राह्मण थिए। धनाढ्यो बहुपुत्राढ्य सदा अहंकार दूषितः कुशितस्य मुने पुत्रो नाम्ना रोचन इत्यहं नासनं शयनं निद्रा व्यवायोक्ष परिक्रियाः लोकवार्ता कुशिदं वाह व्यापारास्तु ममा भवन तहं तु मात्राणि कर्माणि लोकनिन्दा विशङ्कितः सदं वत्स सदा कुर्वे न श्रद्धा मे कदाचन दुर्बुद्धेर मम दुष्टस्य कियान् कालो गतो भवत। तदा वैशाखमासेऽस्मिन् जयन्तो नाम वै द्विजः स्रावयामास तानमास धर्मान भागवत प्रियान तत्क्षेत्रवासिनां पुण्यकर्मणां च द्विजन्मनां नारी नराः क्षत्रियाः सवैश्याः शूद्राः सहस्रश प्रातः स्नात्वा समभ्यर्च्य मधुसूदनमव्ययम्। त्यो समयमा म धेरै धनी थिएँ, धेरै पुत्रहरू भएको, सदैव अहङ्कारमा रहने हुनाले दूषित बुद्धि भएको म थिएँ। कुशित मुनिको रोचन नाम गरेको एउटा म छोरो थिएँ। कुशित नाम गरेका मुनि थिए, उहाँको रोचन नाम गरेको म एउटा छोरो थिएँ त्यो समयमा। त्यस समयमा बस्नु, सुत्नु, निदाउनु, मैथुन आदि, जुवा खेल्नु, दुनियाँदारी गफ गरिरहनु, ब्याजमा पैसा लगाउनु, यी मेरा कर्महरू थिए, व्यापार थियो मेरो यस्तो नि। बारम्बार अरूले निन्दा गर्दाखेरि पनि म घमण्डी गर्थेँ, खालि मैले त्यही मात्र कर्म गरेँ। अलिकति पनि मलाई अरूले के भन्दैछ त्यसमा श्रद्धा भएन, दुर्बुद्धि थियो नि त मेरो। र त्यसै समयमा वैशाख मास चलिरहेको थियो, एक समयको कुरा हो। जयन्त नाम भएका कुनै पनि एक ब्राह्मणले त्यसै क्षेत्रमा चाहिँ वैशाख मासको धर्मको बारेमा चर्चा गर्न थाल्नुभयो। जयन्त नाम गरेका एकजना ब्राह्मण हुनुहुन्थ्यो, उहाँले वैशाख मासको यसरी कथा भन्नुहुन्थ्यो। त्यो वैशाखमा पनि उहाँले भन्न थाल्नुभयो, हजारौँ नरनारीहरू, क्षत्रियहरू, वैश्य, शूद्र सबैले बिहानै स्नान गरेर अविनाशी मधुसूदन भगवानको यसरी पूजा अर्चना गरेर शुद्ध भएर मौन रहेर वासुदेव भगवानको कथामा तल्लीन भएर जयन्तले राम्ररी भनेका जुन वैशाख मासको कथा थियो, यो कथा निरन्तर उनीहरूले सुन्दथे। कथां शृण्वन्ति सततं जयन्तेन समीरितां शुचिभूता मौनधराः वासुदेव कथारताः वैशाख धर्मनिरताः दम्भालस्य विवर्जिताः तां सभां च प्रविष्टोऽहं कौतुका च दिदृक्षयाः शोषणीसेन मया मूर्धा नमस्कारोऽपि नो कृतः ताम्बूलं चन्दनं देहे कञ्चुकं च मया धृतं कथा विक्षेपयाञ्चक्रे लोकवार्ता विरञ्च सह सर्वेषां चित्त चाञ्चल्य मभूत वै लोकवार्तयाः क्वचिद् वासः प्रसार्याहं क्वचिन्निन्दन क्वचिद्धसन् एवं कालो मया नीतः कथा यावत् समाप्यते। त्यो समयमा दम्भ र आलस्यले रहित भएर वैशाखको धर्ममा लागेका तल्लीन भएका श्रोताहरूको त्यस सभामा कौतुकवश म हेर्नका लागि भनेर प्रविष्ट भएँ। पगडी लगाएको मैले थिएँ, शिरले नमस्कार पनि गरिनँ, त्यहाँ गएर कथा भन्ने गुरुजीलाई पनि नमस्कार गरिनँ। पान खाँदै थिएँ त्यो समयमा, सर्वाङ्गमा लौकिक सुखको इच्छाले चन्दन लगाएको थिएँ र शरीरमा कुर्ता आदि कपडा पनि धारण गरेको थिएँ। त्यस सभामा म पसेँ र मैले लौकिक हँसाउने खालका कुराहरूले कथामा विक्षेप गरिदिएँ। लौकिक हँसाउने खालका कुराहरू मैले गर्न थालेँ त्यहाँ कथामा गएर। हेर्नुहोस् है, कथा भन्दाखेरि नि विभिन्न यताउता कुराहरू भन्दा पनि हामीले विशेष जे कथा हो त्यो चाहिँ गर्नुपर्दो रहेछ, त्यहाँबाट मात्रै हामीलाई फल मिल्छ। विभिन्न कुराहरू गर्न थाल्यो भने अब कस्तो गति हुन्छ, अब हामीले सुन्दै जाउँ है त। यहाँ प्रश्न जुन छ कथा त्यो हामीले सुन्यो भने हामीले आफै बुझ्छौँ, कसैले हामीलाई बुझाउनै पर्दैन। अब यहाँ सुनौँ, हामीले कहिलेकाहीँ कपडा फैलाएर कहिलेकाहीँ कसैको निन्दा गरेर त्यहाँ मैले हँसाउन थालेँ, कहिले हाँसी मजाक गर्न थालेँ, उपहास गरेर हाँस्न थालेँ। हेर्नुहोस्, यस्ता प्रकारले मैले कथा समाप्त नहुन्जेलसम्म त्यहाँ बिताएँ। पश्चात्तेनैव दोषेण सद्योल्पायुर्विनश्यतिः सन्निपातेन पञ्चतुवहं प्राप्तोऽहं च परे दिने तप्त शीशजलैः पूर्णं निरयं च हलाहलं प्राप्य भुक्ता यातनां च मन्वन्तानि चतुर्दश मुक्तोऽप्यथ च लक्षेषु तथा चतुरशीतिभिः क्रमात् योनिषु जातोह मिदानीं च वटद्रुमेः दश योजन विस्तीर्णे शतयोजन मुन्नते व्यालोहं तामसः क्रूरः सप्तयोजन कोटरे भूत्वा वसामि विप्रस्य कर्मणा बाधितः पुरा आयुतं च समायाता निराहारस्य कोटरे दैवात् तव मुखाम्भोज समीरित कथामृतं श्रुत्वा च चक्षुश्चूलकैः सद्यो ध्वस्ता शुभो मुने। त्यसपछि त्यसै कथा भङ्ग रूप दोषले गर्दा तत्काल बुद्धि नासिएर अल्पायु भएँ म त्यतिखेर। हेर्नुहोस् है, कथामा हामीले विभिन्न प्रसङ्गहरू मात्र जोडियो भने पनि अल्पायु हुँदो रहेछ हाम्रो। अब अर्को दिन सन्निपातले गर्दा म पञ्च पञ्चत्वलाई प्राप्त हुने भएँ। अर्कोचोटि हेर्नुहोस् है, सन्निपात भयो अब। अनि मरेपछि अब के भयो त भन्दा पञ्चत्वलाई प्राप्त भएँ भनेको मरेँ म भन्न खोज्या हो, यो मेरो मृत्यु भयो भन्न खोज्या हो। मरेपछि अब पग्लेको सिसाको पानीले भरिएको हालाहाल नरकमा पुगी 14 मनुको समय अन्त हुनेसम्म यातनालाई मैले भोगेँ। अब म नरकमा पुगेँ। छुटेपछि 84 लाख योनिहरूमा क्रमैले जन्मदै आएको अहिले म 10 योजन फैलिएको 100 योजन अल्गो भएको यस वरको वृक्षको 7 योजनको टोड्कामा अत्यन्त तामसी क्रूर स्वभाववाला सर्प भएर हे विप्रर्षि पुराना कर्महरूले बाँधिएर बस्दैछु। यस टोड्कामा भोकै प्यासै रहेको 10,000 वर्ष बिते, म भोकै छु अहिलेसम्म। हे मुनि, आज दैव संयोगले हजुरका मुखारविन्दबाट भनिएको कथारूप अमृतलाई आँखारूप अञ्जलीबाट मैले सुने। सर्पले नि आँखाबाट सुन्छ अरे के, सर्पले आँखाबाटै देख्ने र सुन्ने गर्दछ। हेर्नुहोस्, कान हुँदैन यसरी भनिन्छ। तत्काल मेरा समस्त अशुभहरू या पापहरू त्यो समयमा के भए, नष्ट भए। व्यालयोनिं विसृज्याहं दिव्य रूपधरः पुमान् प्राञ्जलि प्रणतो भूत्वा पादौ ते शरणं गतः। कस्मिन् जन्मनि त्वं बन्धुर्न जाने मुनिसत्तम न मयोपकृतं क्वापि सानुबन्धः कुतः सतां साधूनां समचित्तानां सदा भूतदया वहतां परोपकार प्रकृतिर्न चैषा मन्यथा मतिः मामद्यानुग्रहाण त्वं यथा धर्मे मतिर्भवेत् यथा च सुगतिर्भूयाद यद्यां विष्णोरतिर्भवेत् न भूयाद विस्मृतिः क्वापि विष्णुर्देवस्य चक्रिणः महतां साधुवृत्तानां सङ्गतिः सदा भवेत्। त्यसैले सर्पयोनिलाई छाडेर म दिव्य रूपधारी पुरुष भएर हात जोडी विनम्र भएर हजुरका चरणको शरणमा आएको छु अहिले। हे मुनिश्रेष्ठ, कुन जन्ममा हजुर मेरो बन्धु हुनुहुन्थ्यो त्यो त म जान्दिनँ। मैले कहीँ कसैको पनि उपकार गरेको छुइनँ, फेरि तैपनि कसरी सत्पुरुष हजुरको कृपा पात्र भएँ। हेर्नुहोस्, कुनै न कुनै जन्ममा हाम्रो सम्बन्ध नभइकन कोही पनि व्यक्तिहरूसँग हाम्रो भेट हुँदैन। यो यहाँ कुरा प्रष्ट हामीले बुझिसक्यौँ। हजुरसँग आज मेरो भेट कसरी भयो त? कुनै न कुनै जन्ममा त केही न केही हाम्रो सम्बन्ध हुनुपर्दछ। सदैव प्राणी मात्रमा दया गर्ने, सबैका लागि समान चित्त सोच भएका साधु पुरुषहरूको स्वभाव नै परोपकार गर्ने हुन्छ। यी साधु पुरुषहरूको विपरीत बुद्धि कहिल्यै पनि हुँदैन। आज हजुर मेरो जसरी धर्ममा बुद्धि लाग्दछ, जसरी राम्रो गति बन्न सक्दछ र जसरी भगवान विष्णुमा रति प्रेम बन्न सक्दछ, कृपा गरेर त्यस्तो मलाई अनुग्रह गर्नुहोस्। अरू चक्रधारी देवादिदेव भगवान विष्णुको कहिल्यै पनि यसरी देवदेव भगवान विष्णुको कहिले पनि विस्मरण नहोस् र साधु वृत्ति भएका महान विष्णुहरूको सङ्गति सत्सङ्ग सदैव भइरहोस्, यस्तो कृपा गर्नुहोस्। नामर्ष क्वापि मे भूयन्नहङ्कारो मदोपि वा दारिद्र्यमेव मे भूयन् मदान्धानं यदञ्जनम् इति तं बहुधा स्तुत्वा प्रणम्य च पुनः पुनः प्राञ्जलि प्राणतस्तौ तूष्णीमेव तदग्रतः ततो दोर्भ्यां समुत्थाप्य शङ्ख प्रेम परिप्लुतः पर्श पाणिना चाङ्गं जातो येन हतामसः चक्रे सोनुग्रहं तस्मिन् दिव्य रूपधरे द्विजै फ्राहतं कृपया विष्णु भावी वृत्तान्तमञ्जसः द्विज त्वं मास माहात्म्य श्रवणात् च हरेरपि माहात्म्य श्रवणात् सद्यो ध्वस्त नष्टाखिला शुभः। कहिल्यै पनि मलाई कसैदेखि ईर्ष्या नहोस्, अहङ्कार र घमण्ड पनि मलाई कहिल्यै नहोस्। धनको मद घमण्डमा डुबेका लागि अन्जन आँखामा विकार हुँदा लाउने गाजल जस्तै रूप दरिद्रता नै मलाई सदैव भइरहोस्, यस्तो कृपा गर्नुहोस्। यस्ता प्रकारले ती मुनिलाई धेरै स्तुति गरेर बारम्बार प्रणाम गरिसकेपछि हात जोडेर चुपचाप नै ती मुनिका सम्मुख अगाडि उभिसकेपछि त्यसपछि प्रेमले भरिएका शङ्खले दुवै हातले उठाएर आफ्ना हातहरूले उनको शरीरमा अङ्गहरूलाई छुनुभयो, जुन स्पर्श गर्दा उनी समस्त पापहरू नासिएका भए। हेर्नुहोस् है, कोही साधु सन्त ब्राह्मणहरूले यसो हाम्रो शरीरमा हात राखिदियो भने पनि हाम्रो सारा पापहरू नाश हुन्छ। कस्तो राम्रो कुरा छ। त्यसपछि ती दिव्य रूप धारण गरेका ब्राह्मणका ती मुनिले अनुग्रह कृपा गर्नुभयो। हेर्नुहोस् है, कृपाले सम्पन्न भएका ती ब्याल पुरुषलाई तत्क्षण उनको आउँदो समयको वृत्तान्तलाई अब भन्न लाग्नुभयो। हे द्विज, वैशाख मासको महात्म्य श्रवण गर्नाले र भगवान श्रीहरिको महात्म्य महिमा श्रवण गर्नाले गर्दा तत्काल तिम्रो समस्त पाप दोष आदि ध्वस्त भएर दोषले रहित भयौ तिमी। त्यसै तिम्रो शरीर यस्तो भएको छैन, सबै प्रकारका अशुभहरूबाट तिमी मुक्त भएका छौ। अहिले अतिबाही कलोकांश क्रमात् गत्वा पुनर्भव भुवि दशार्ण विषय पुण्ये भविता त्वं द्विजोत्तमः वेद शर्मेति विख्याताः सर्वविद्या विशारदाः तत्र ते भविता जाति स्मृतिरात्यन्तिकी शुभाः तथा संवृतानुबन्धः स त्वं त्यक्त सर्वैषणः शुभाः करोसि सकलान् धर्मान् वैशाखोक्तान् हरिप्रियान् निर्द्वन्द्वो निष्प्रियो सङ्गो गुरु भक्तो जितेन्द्रियः सदा विष्णु कथा लाभो भविता तत्र जन्मनि तेन सिद्धिमवाप्यतः ध्वस्ताखिल विध्वस्ताखिल बन्धनः प्राप्नोषि पुरुषं धाम योगैरपि दुरासतम्। अब तिमी अति बाहेक लोकहरूमा क्रमैले गएर फेरि पृथ्वीको दशार्ण नामको पुण्यक्षेत्रमा उत्तम ब्राह्मण भएर जन्मनेछौ। अब यस पछाडि त्यस जन्ममा तिमी सबै विद्यामा विशारद वेद शर्मा नामले विख्यात हुनेछौ। त्यस जन्ममा पनि तिमीलाई शुभ आत्यन्तिकी पूर्व जन्मको जाति स्मृति हुनेछ। त्यसरी आफ्ना जन्म मरण अनुबन्धनलाई स्मरण गरेर तिमीले सबै एषणाहरूलाई, पुत्रैषणा हुन्छ जस्तै वित्तैषणा हुन्छ, प्राणैषणा हुन्छ, यी सबैहरूलाई त्यागी परम पवित्र भएर श्रीहरि भगवानलाई प्रिय लाग्ने वैशाख मासमा गर्न भनिएका समस्त धर्महरूलाई गर्नेछौ। त्यस जन्ममा तिमी तातो चिसो सुख दुःख आदिबाट निर्द्वन्द्व, कसै प्राणी या पदार्थमा ममता नराख्ने, सबै प्रकारका सङ्गलाई त्यागेको गुरु भक्त इन्द्रिय जय र सदैव भगवान विष्णुका कथा वार्तामै निमग्न रहने हुनेछौ। त्यस धर्मपरायणताले गर्दा, त्यस धर्मपरायणतापूर्वक विष्णु भगवानले गर्दा, विष्णु भगवानको भक्तिले गर्दा सिद्धि प्राप्त गरेर सबै प्रकारका बन्धनहरूलाई तोडेर तिमीले योगद्वारा पनि पाउन नसकिने परम धाम वैकुण्ठलाई प्राप्त गर्नेछौ। तिमीले किन अहिले हतारिन्छौ, किन आत्तिन्छौ भनेर नि यसरी शङ्खा नाम गरेका ब्राह्मण देवताले भन्दै हुनुहुन्छ। मा भैषि पुत्र भद्रम ते भविता मत्प्रसादतः हास्याद भया तथा क्रोधाद द्वेषात् काम तथापि च स्नेहाद्वा सकृदुच्चार्य विष्णोर्नामाघहारी च पापिष्टापि गच्छन्ति विष्णोर्धाम निरामयं किमुत श्रद्धया युक्ता जितकृता जितेन्द्रियाः दयावन्त कथां श्रुत्वा गच्छन्ति ति द्विजोत्तम। केचित् केवलया भक्ता कथा लापैक तत्पराः सर्वधर्मो जिता वापि यान्ति विष्णु परं पदं। द्वेषादि पूर्णभक्त्या वा केचित् विष्णु उपासते तेपि यान्ति परं धाम पूतनेवा सुहारिणी। हे पुत्र, नडराउ तिमी, अब मेरा कृपा प्रसादले तिम्रो कल्याण नै हुनेछ। हाँसो गर्दै डरले क्रोधित भएर द्वेषले काम वासनाले या कुनै कामनाले स्नेह प्रेम प्रीतिले नै भए पनि जसरी भए पनि समस्त पापहरूलाई हरण गर्ने भएको भगवान विष्णुको नामलाई एकपल्ट मात्र उच्चारण गर्नाले पापमै रहने वृत्ति भएकाहरू पनि रोगादि सबै प्रकारका दोषहरूले रहित भगवान विष्णुको धाममा वैकुण्ठ धाममा जान्छन् भने हे द्विज श्रेष्ठ, श्रद्धाले युक्त भएका क्रोधलाई जितेका इन्द्रिय जय प्राणीहरूमा दया गर्ने वृत्ति भएकाहरू भगवानको कथा सुनेर परम पदमा जान्छन् भन्नमा के आश्चर्य छ र? अर्थात् अवश्य जान्छन्, यसमा कुनै संशय छैन। कोही कोही त सबै धर्महरूलाई त्यागेर भगवानको कथा वार्तामै तत्पर रहेर भगवानको एकमात्र भक्तिद्वारा पनि भगवान विष्णुको परम पदमा जानेछन्। यदि कोही द्वेषपूर्ण भक्तिले भगवान विष्णुको उपासना गर्दछन् भने पनि तिनीहरू पनि जसरी कृष्णको प्राण हरण गर्न आएकी पुतना परमधाममा गएकी थिइन् त्यसै गरी परमधाममा जान्छन्, यसमा कुनै संशय छैन। मद्भिसङ्गतो नित्यं वाग्विसर्गस्तदाश्रयः मोक्षुणां च कर्तव्यः सविधिः श्रुतिचोदितः। स वाग्विसर्गो जनताघ विप्लवो यस्मिन् प्रति श्लोकमवदयत्यपि नामान्यनन्तस्य यशोऽङ्कितानि य शृण्वन्ति गायन्ति गृह्णन्ति साधवः। यः कष्टसेवां न च काङ्क्षते विभुर्न वा धनं भूरि न रूपयौवने स्मृतः सकृद्यच्छति धाम भास्वरं तं वा दयालुं शरणं व्रजेम। महापुरुषहरूको नित्य सङ्ग गर्नु, उनीहरूकै आश्रयमा रहेर प्राणी यानि कि बाणी भजन कीर्तन आदि बोल्नु यही मुमुक्षुहरूका लागि वेदले बताएको कर्तव्य विधि हो।
जसको प्रत्येक श्लोकमा छन्दोभङ्ग अलङ्कारहरूको रहित भएको भए पनि यही भगवान अनन्तको नाम यसहरू अङ्कित गरिएको छ भने यो वाक विसर्ग प्राणीहरूको पाप हटाउनमा सामर्थ्य हुन्छ र त्यसैलाई साधु पुरुषहरूले सुन्ने गर्दछन्, गाउने गर्दछन्, स्वीकार गर्दछन्, यसरी भनिएको छ। अर्थात् मिलेको नमिलेको जस्तो भए पनि, जस्तो वाक्य भए पनि या पद या छन्द भए पनि भगवान अच्युतको नाम अङ्कित गरिएको छ भने सत्पुरुष महापुरुषहरूले त्यसलाई मात्र ग्रहण गर्दछन्। रस अलङ्कार छन्द आदिले युक्त भएमा पनि त्यसमा भगवानको नाम छैन भने त्यसलाई स्वीकार गर्दैनन्। जो व्यापक भगवान अच्युत न कष्ट परिश्रमले हुनेवाला सेवा चाहनुहुन्छ, न धेरै धन सुन्दर रूप यौवन नै चाहनुहुन्छ, अपितु प्रभुले केवल एकपल्ट मात्र स्मरण गर्नेलाई मात्र देदीप्यमान प्रकाशमय परमधामलाई दिनुहुन्छ। हामी उहाँ दयालु भगवानकै शरणमा जाउँ जाउँ। तिमी रोग व्याधिले रहित भक्तवत्सल अव्यक्त प्रकट रूपमा सर्वसाधारणले देख्न नसकिने चित्तले नै जान्ने योग्य दयाका सागर उनै नारायणको शरणमा जाऊ, तिमी त्यो शरणमा जाऊ भनेर यसरी भन्नुभयो। तमेव शरणं याहि नारायण मनामयं भक्तवत्सलम अव्यक्तं चेतोगम्यं दयानिधिं कुरु सर्वानिमान धर्मान् वैशाखोक्तान् मोहां मते तेन तुष्टो जगन्नाथ शर्मते च विधास्यति इत्युक्त्वा निररामाथः व्याधं दृष्ट्वा सुविस्मितः स दिव्यः पुरुषः प्राह पुनस्तं मुनिपुङ्गवं दिव्य पुरुष उवाच धन्योऽस्मि अनुगृहीतोऽस्मि त्वया शङ्खदयालुना दिष्ट्या गता मे दुर्योनिर्यामि चैव परां गतिं दिष्ट्या गता मे दुर्योनिर्यामि चैव परां गतिं। हे महामती, तिमी यी वैशाख मासमा गर्न भनिएका सम्पूर्ण धर्महरूलाई गर। त्यसले प्रसन्न हुनुभएका जो जगन्नाथ भगवानले तिम्रो कल्याण अवश्य पनि गर्नुहुनेछ, यसमा कुनै संशय छैन। मुनिले यति भनिसकेर रोकिनुभयो। त्यस पछाडि व्याधालाई देखेर विस्मित चकित भएका दिव्य रूपले ती दिव्य पुरुषले, दिव्य रूपले युक्त भएका ती दिव्य पुरुषले ती मुनिहरूमा श्रेष्ठ शङ्ख मुनिलाई फेरि भन्न लागे। दिव्य पुरुषले भने, हे शङ्ख, दयालु हजुरका दयाले म धन्य भएँ। हजुरले म माथि धेरै ठुलो अनुग्रह गर्नुभयो, त्यसैले म अनुगृहित पनि छु। हजुरले हेर्दिनाले मेरो दुर्योनि पापमय सर्पयोनिको जुन यो जन्म थियो यो गयो, नष्ट भयो। अब म श्रेष्ठ गतिमा दिव्य लोकहरूको गतिमा जान्छु। इति तं च परिक्रम्य अनुज्ञातो दिवं ययौ ततः सायमभूद्राज शङ्खो व्याधेन तोषितः सन्ध्यां सायं तनिं कृत्वा रात्रिशेषं निनाय च नानाख्यानैः स भूपानं देवानां च महात्मनां लीलाभिरवताराणां दृष्ट गोष्ठीभिरेव च ब्रह्मो मुहूर्ते चोत्थाय पादौ प्रक्षाल्य वाक्यतः ध्यायं च तारकं ब्रह्म कृत्वा शौचादि सत्क्रियां वैशाखे मेषके सूर्ये स्नात्वा वाक् प्राकचं भगोदयात् कृत्वा सन्ध्यादिकं कर्म तथा सन्तर्प्य चाखिलान् व्याधमाहूय हृष्टात्मा मूर्ध्नि प्रोक्ष्य निरीक्ष्य च। यस्तो भनेर ती मुनिलाई परिक्रमा गरेर उहाँबाट आज्ञा लिएर स्वर्गादि दिव्य लोकमा ती पुरुष गए। हे राजन, त्यतिकैमा सायंकाल भयो। त्यो देखेर व्याधाका भक्तिद्वारा अत्यन्त प्रसन्न हुनुभएका शङ्खले बेलुकाको सन्ध्या गरेर पुण्यात्मा राजाहरूका, देवताहरूका र महात्माहरूका अनेक प्रकारका कथालापहरूद्वारा शेष बचेको रात्रिलाई बिताइदिनुभयो। अरू पनि भगवानका दिव्य लीलाहरू, अवतारहरू, कथाहरू आफैले देखेका दिव्य विषयहरूद्वारा भक्त भागवतका जमघटका कुराहरू, भगवतका जमघटका कुराहरू पनि अनेक किसिमका व्याख्यानद्वारा बाँकी रात्रिलाई चाहिँ उहाँहरूले बिताउनु भयो व्याख्या गरेर। ब्रह्म मुहूर्तमा उठेर गोडाहरू धोएर मौन भएर तारक ब्रह्मको ध्यान गरी अवश्य गर्नुपर्ने शौचादि क्रियाहरूलाई पनि गरेर मेष राशिमा सूर्य गएको वैशाख मासमा सूर्योदयभन्दा पूर्व नै स्नान गरेर सन्ध्यादि नित्य कर्महरू गरी तथा समस्त देवता, पितृ र ऋषिहरूलाई पनि तर्पण गरेर दिएर प्रसन्न चित्त हुनुभएका ती शङ्ख मुनिले व्याधालाई बोलाएर उनको शिरमा जल सेचन गरिदिनुभयो। उनलाई अनि यसो हेर्नुभयो सेचन गरेर। रामेति द्वयक्षरं नाम ददौ वेदाधिकं शुभं विष्णुरेकैक नामापि सर्ववेदाधिकं मतं तेभ्यः सानन्द नामभ्यो धिकं नाम्नं सहस्रकं तादृङ् नाम सहस्रेण राम नाम समं मतं तस्माद् रामेण तन्नाम जप व्याध निरन्तरं धर्मानेतान कुरु व्याध यावदा मरणान्तिकं ततस्ते भविता जन्म वाल्मीकस्य ऋषे कुले वाल्मीकि रीतिनाम्ना वै मुमुख्या ख्यातिमवाप्स्यसि इति व्याधं समादिश्य प्रतस्ते दक्षिणां दिशं व्याधोऽपि तं परिक्रम्य प्रणम्य च पुनः पुनः। वेदहरूभन्दा पनि धेरै कल्याणकारी राम यो दुई अक्षर भएको मन्त्ररूप नामलाई दिनुभयो। जो व्याधा थिए व्याधालाई हेर्दै यो राम यो मन्त्रको उपदेश गर्नुभयो, किनकि भगवान विष्णुका एक एक नामहरू सबै वेदहरूभन्दा ज्यादा महत्त्वशाली छन् भन्ने सबैको यस्तो मत छ। भगवानका ती अनन्त नामहरूमध्ये पनि श्री विष्णु सहस्र नाम अधिक श्रेष्ठ छ। त्यसमा भगवानका दिव्य हजार नामहरूको समान राम नामलाई पनि भनिएको छ, मानिएको छ। हे व्याधा, त्यसै कारणले भगवानको राम यो नामरूपी मन्त्रको तिमी निरन्तर जप गर भनेर यसरी व्याधालाई भन्नुभयो। हे व्याधा, जबसम्म तिमी मरण मृत्युको सम्मुख पुग्दैनौ तबसम्म यी धर्महरूलाई गर। त्यस पछाडि पुनः वाल्मीकि ऋषिको कुलमा तिम्रो जन्म हुनेछ र तिमीले भूमिमा वाल्मीकि नामले ख्याति प्राप्त गर्नेछौ। पछाडि गएर हे व्याधा, तिमी वाल्मीकि हुनेछौ। यसरी व्याधालाई राम्ररी सम्झाउनु भयो, उपदेश दिनुभयो। ती शङ्ख मुनिले दक्षिण दिशातिर प्रस्थान गर्नुभयो। त्यति भनेर व्याधाले पनि ती मुनिलाई बारम्बार परिक्रमा र प्रणाम गरे। केही परसम्म पछि पछि गएर मुनिको वियोग जनित विरहले आतुर भएर रुँदै जहिलेसम्म आफ्ना दृष्टिले पर टाढासम्म देखे तहिलेसम्म ती व्याधाले हेरिरहे। अब मुनि गएको किंचित दूरानुगो भूत्वा स दूरन्विरहातुरः यावत् दृष्टिपथं तावत् पश्यंस्तस्य गतिं पुनः पुनर्निर्वृत्तस तच्चित्तस तमेव हृदि चिन्तयन् वनं निर्माय तन्मार्गे प्रपां कृत्वा सुनिर्मलाम् अतियोग्यानिमान् धर्मान् वैशाखोस्तांस चकारः वन्यैः कपित्थ पनसैर्जम्बूच्युतां दिभिः फलैः मार्गगानं श्रमार्ताना माहारं पर्यकल्पयत उपानदभिश्चन्दनैः छत्रैः व्यजनैरपि बालुकास्तरणोपेत छायाभिः क्वचित् क्वचित् आजहार च पन्थानं श्रमं स्वेदोद्भवं तथा। केही परसम्म पछि पछि गए अरे ती व्याधा मुनिको पछि पछि गए। मुनिको वियोग जनित विरहले आतुर भएर रुँदै जहिलेसम्म आफ्ना दृष्टिले आँखाले भ्यायो तहिलेसम्म हेरिरहे। तहिलेसम्म पर पुगिन्जेलसम्म ती व्याधाले हेरे अरे कि मुनिलाई। त्यसपछि जब देखिन छाडिसकेपछि फर्किएर तिनै मुनिमा चित्त लगाएर हृदयमा उनकै चिन्तन गर्दै त्यस मार्गमा थाकेर आएकाहरूका लागि छाया हुने गरी उपवन उनले बनाइदिए र छायादार झाडीको निर्माण गरिदिए। अत्यन्त निर्मल जलको पौशाला पिउने पानीको स्थान बनाइदिए। गर्नलाई अति योग्य वैशाख मासमा गर्न भनिएका यी समस्त धर्महरूलाई गर्न थाले। कैथ, कटहर, जामुन, आँप आदि जङ्गली फलहरूद्वारा थकाइले आत्तिएका बाटोमा हिँड्नेहरूलाई भोजनको परिकल्पना गरिदिए। जुत्ता, चप्पल, चन्दन, छाता, पङ्खाहरूले यसरी हम्किदिए र चन्दनहरू लगाइदिए, पङ्खाहरूले हम्किदिए। कहीँ कहीँ कोमल बालुवा बिछाएको छायायुक्त स्थानद्वारा पनि पसिनै पसिना भएका ती पथिकहरूको श्रम थकाइलाई मेटाइदिए। यसरी हम्किदिन्थे अरे के आउनेहरूलाई। प्रातः स्नात्वा दिवारात्रं जपन् रामेति द्वक्षरं व्याध जन्म निना यासो वाल्मीकस्य सुतो भवत कुणुर्नाम मुनिः कश्चित् तस्मिन्नेव सरोवरे तपो वै दुस्तरं तेपे अन्नहार विवर्जितः वाल्मीक भववद्देहे तस्य कालेन भूयसा वाल्मीक इति तं प्राहुरतो वै मुनिपुङ्गवं पश्चात् तप विरामान्ते कृणौ स्मृतिपथं गतेः वयो विस्तरतो राजन् स्खलितं चेन्द्रियं मुनेः जग्राह चोरगी काचित् तस्यां जज्ञं वनेचरः वाल्मीकिरिति विख्यातो भुवनेषु महायशः। अब यहाँनिर यसरी शङ्ख नाम गरेका ब्राह्मण देवता व्याधालाई यसरी उपदेश दिएर गइसकेपछि अब यहाँ व्याधाले त त्यहाँ नै रहेर जति पनि बटुवाहरू आउँथे, बाटो हिँड्ने आउँथे, पथिकहरू आउँथे, सेवा गर्न लागे। अब यहाँ श्रुतदेव नाम गरेका ब्राह्मण देवताले भन्दै हुनुहुन्छ जुन मैथिल नाम गरेका राजालाई अब अरू दिनचर्या कस्तो थियो त भन्दा बिहानै उठेर स्नान गर्थे अरे। बिहानै उठेर स्नान गरेर दिन रात दुई अक्षर भएको राम भगवानको यो नामको जप गर्थे र यसरी जप गर्दै त्यो व्याधाको जन्मलाई बिताए। अब यी वाल्मीकि पुत्र भएपछि कसरी भयो त भन्दा त्यसै तलाउको छेउमा नै कोही एक कृणु नाम भएका मुनि खानपिनलाई छोडेर, केही खान ओर्नलाई पनि छोडेर त्यसै समयमा सबैले गर्न नसकिने कठोर तपस्या गरिरहेका थिए। धेरै लामो समयसम्म तपस्या गर्नाले तिनको शरीरमा धमिराले माटोको ढिकुरो लगाएको थियो। त्यसैले ती मुनि श्रेष्ठलाई सबैले वाल्मीकि भन्ने गर्दथे। पछि तपस्याको विरामकालमा कृणु भन्ने नाम पनि कसै कसैले मात्र सम्झने भइसकेपछि, कृणु भन्ने नाम हराइसकेपछि हे राजन, ती मुनिको उमेर र इन्द्रियहरू बिस्तारै बिस्तारै शिथिल भइसकेपछि बुढेसकालमा स्खलित भए। हेर्नुहोस् है, अब ती मुनिलाई उरगी नाम भएकी या सर्पिणीको समान व्यवहार भएकी युवतीले पक्डी त्यो समयमा। हेर्नुहोस् है, पक्डिसकेपछि मुनिले वनमा विचरण गर्ने भएको एउटा भिल्ल जातिको छोरो जन्माए। अब जुन भिल्ल पछि गएर तिनै लोकमा महान यशस्वी वाल्मीकि नामले विख्यात भए भन्ने प्रसङ्गहरू छन्। यो वै रामकथां दिव्यं स्वहि प्रबन्धैर्मनोहरैः लोके प्रख्यापयामास कर्मबन्धनि कृन्तनिं। श्रुतदेव उवाच पश्य वैशाख महात्म्यं भूप लब्ध्वा विभूरिदं व्याधोऽप्युपानहौ दत्त्वा ऋषि त्वं प्राप दुर्लभं यैदं परमाख्यानं पापघ्नं रोमहर्षणं शृणुयात् श्रावयेद् वापि न भूयस्तनपो भवेत्। जसले पछि गएर आफ्ना मनोहारी प्रबन्ध काव्य रचनाद्वारा कर्मको बन्धनलाई काट्नेवाला दिव्य रामकथालाई तिनै लोकमा प्रख्यात गराए, यिनै वाल्मीकिले विस्तारित गराए। श्रुतदेवजीले अगाडि गएर भन्नुहुन्छ, हे राजन, सानो थोरै भएर पनि धेरै फल दिने भएको वैशाखको महात्म्यलाई हेर त, जुत्ता दान गरेर पनि त्यस व्याधाले अन्त्यमा दुर्लभ ऋषिको पदलाई प्राप्त गर्यो। अहिले वाल्मीकिलाई नजान्ने को छ र? सबैले जान्दछन्। जो जन यो रोमाञ्चकारी पापहरूलाई नष्ट गर्ने भएको उत्तम आख्यान, यैदम परमाख्यानम पापघ्नम रोमहर्षणम, यो आख्यानलाई सुन्दछ भने अथवा सुनाउँदछ भने त्यो फेरि जन्म लिनेवाला हुँदैन, उसले जन्मनु पर्दैन, फेरि फेरि त्यसले संसारमा आएर आमाको दुध पिउनु पर्दैन भनेर यसरी श्रुतदेव नाम गरेका ब्राह्मण देवताले मैथिल राजालाई भन्नुभयो भनेसम्मका आजको 21औं अध्यायमा रहेको कथा प्रसङ्ग महात्म्य हजुरहरू समक्षमा मैले पनि यथामति विस्तार गरेँ। सबैको दिन मङ्गलमय बनोस्। भोलि फेरि 22औं अध्यायमा भेट्ने बाचाका साथ म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राधे।